के छ बाबु खबर?
So hello and welcome back to my channel guys, this is Suman Raut. आज मैले नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै 5:30 बजेको छ, 6 बज्न आँटेको छ बेलुकाको है। र मैले बेलुकैदेखि स्टार्ट गर्न भ्याएँ किनकि मेरो अरू थुप्रै काम थियो र भिडियो बिहानदेखि सुरु गर्न पाइनँ र भिडियो चाहिँ अहिले म 5:30 बजेतिर स्टार्ट गरेँ है गाइज। अनि म चाहिँ अहिले जान लागेको छु गोल्ड जिम है। अनिल खड्का दाइले मलाई बोलाउनु भएको छ है र म गोल्ड जिम जान लागेको छु रेडी भइसकेर। सो गाइज हेरौँ के ल्याइदिनु अरे, बुढीलाई आरी चाहियो अरे, ठुलो कि सानो? ठिक्कको यही छ, ठिक्कको। सो गाइज म चाहिँ अहिले घरबाट निस्किसकेको छु। साथीहरू मलाई चाहिँ मोटो भ्लग गर्न ओभर रहर लाग्छ क्या। साथीभाइहरू फाइनली म हाम्रो सुन्दर विराट चोक आइसकेको छु है। अब यहाँबाट रोड कटेर जानुपर्छ गोल्ड जिम जानलाई, आरामले बाटो काट्नुपर्छ है guys. So guys gold gym जाने बाटो चाहिँ यही हो होइन, यो ब्लक इँटा छ यसमा है। यहाँ एउटा सानो होटल पनि छ र यहाँदेखि सर अलिकति पर हो, थोरै अलिकति पर हो। घाम चाहिँ बबाल लागिरहेको छ यार, गर्मी पनि ओभर छ नि त यार आज। साथीभाइहरू होइन, म चाहिँ गएर अनिल दाईलाई भेट्नुपर्छ है। घामले टिलिक्क टल्केर बट गोरो देखेको होला मलाई, अँधेरोमा त फेरि दाँत मात्र हो नि त, गाह्रो छ। सो गाइस यो चाहिँ हाम्रो गोल्ड जिम हो। साइकललाई यहाँ पार्किङ गर्नुपर्ने हुन्छ, चाबी पनि लाउनुपर्छ, फेरि मेरो क्रस फायर चोरी हुनसक्छ। अनिल दाई हुनुहुन्छ भित्र? कहाँ जानुभएको छ? हाम्रो अनिल दाई चाहिँ विराटनगरमा हुँदो रहेछ है, अनि दाईको काम परेर जानुभएको रहेछ र अहिले यहाँ हुनुहुन्न। मैले यहाँ हुन्छ यहाँ चाहिँ।
के छ बाबु खबर? ठिक छ?
एकदम ठिक छ।
ठिक छ नि?
हाम्रो गुरु हो उहाँ चाहिँ होइन, मेरो ट्रेनर हो। म कति एक दुई महिना त गरेको छु होइन,
एक दुई महिना गरेर छोडेको बाबुले है अहिले राम्रो काममा लागेको छ। लु धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन, गुड, भेरी गुड।
जोइन गर्ने हो दाइ, बिस्तारो गर्नु, बिहान गर्नुपर्छ।
ल ओके,
अनिललाई आज भ्याउनु हुन्न क्या आउनु, विराटनगर हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ अरे।
खै घरमै होला, गाडी त घरमै छ त। हो के गर्नुभयो त?
खोइ मलाई त्यसै भन्नुभयो।
गाडी त घरमै छ त, कोसँग गयो?
यहाँ हुन्छ वार्मअप। गाइज मलाई चाहिँ आज फर्स्ट डे हो, धेरै हान्नु हुँदैन, फेरि भोलि फाँक हुन्छ है। अब म घर जानुपर्छ है। मैले कति आधी घन्टा त गरिसकेँ फर्स्ट दिनमा, आधी घन्टा मैले बाइसेप गरेँ। अब फेरि भोलि कन्टिन्यू गर्नु पऱ्यो हुन्छ। सो म चाहिँ अब घर जाँदैछु। ओ सो गाइज भिजेर फाँक भयो यार, पसिनाले भिजेर यार। पेन्ट लाएर आएको आज फेरि, म्यासलाई ट्राउजर धोएको थिइनँ क्या, फोहोर थियो, त्यही भएर नलाइकन आएको, फाँक भयो नि। आम्मामामामा भिजेर पुरै। ल अङ्कल भोलि आउँछु म। बिहान गर्दा ठिक हो कि बेलुका? बिहान आउन ठिक हो कि मेरो लागि बेलुका आउँदा ठिक हो?
कतिखेर आउने, बिहान कि बेलुका?
बेलुका ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बिहान बेलुका गर्मी पनि हुन्छ बढी।
बिहान ठिक हुन्छ? गोविन्द दाई आउनुहुन्छ होइन बिहान?
को?
गोविन्द श्रेष्ठ दाई जहिले आउनुहुन्छ?
बिहान जहिले आउनु।
ल म दाईसँगै आउँछु बिहानदेखि। ल सो अब म लाग्नुपर्ने हुन्छ साइकलमा। सो गाइज म चाहिँ गोल्ड जिमबाट बाहिर निस्किएर घरतर्फ लाग्दैछु। पानी पर्न आँटेको छ गाइज, अँध्यारो अँध्यारो भइसक्यो, रात पनि परिसक्यो नि त होइन। सो त्यही हो गाइज, म बेलुका लास्टै गर्मी हुँदो रहेछ।
अनि मैले चाहिँ के डिसाइड गरेँ भन्दा भोलि बिहानदेखि चाहिँ दिल्ली जाने, गोविन्द दाईसँग, गोविन्द दाई पनि जानुहुन्छ, जाने भन्ने प्लान भयो मेरो चाहिँ यो गर्मीको हिसाबले। गर्नु त खास बेलुका ठिक हो, टक्क ज्यान लाग्छ नि त, टक्क वेट लिफ्ट गरेर खाँदाखेरि टन्न रुच्छ अनि झप्प निन्द्रा लाग्छ अनि मासु लाग्ने हो नि त। त्यही हो, लाग्दैछु म। सो गाइज घर आइपुग्यो है। यो साइकल त मेरो फेरि क्रस फायरलाई भित्रै छोडिदिएको खरिएर
रिस नउठा, त्यहाँ भोलि मोबाइलमा आएको छ भन्दा फेरि नगर्छु फेरि।
ए राम्रो चिज लाउँदा के हुन्छ त? म बेसारवाली यो चाहिँ गुन्डा हो।
यता हुन्छ।
खोइ पाएको अघिको, खोइ अघि के पकाउँछु भन्दै थिएँ नि। ढङ्ग हुनु पऱ्यो नि, ढङ्ग होइन भाइ, ढङ्ग छैन काकी भन्दै त।
ढङ्ग छैन काकी,
अलिक राम्ररी काम गर्नु भन्दै भन छिटो।
अलिक राम्ररी काम गर्ने।
खोइ भोक लाग्यो हौ म त, अनि के खानु हौ? सो गाइज म चाहिँ अब नुहाउनुपर्छ गाइज, गर्मीले फाक, पसिनाले फाक, हल्का फेनमा बस्नुपर्छ एकछिन र नुहाउनु पर्ने हुन्छ साथीहरू। पुरै गर्मीले फाक भइसकेको छु। र guys see you in another video. भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि सुमनलाई बिदा दिनुहोस्। जय Nepal, bye bye, love you all.